Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल असार 28 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले मुलुकका विभिन्न भागमा आएको बाढी पहिरोका कारण 6 को मृत्यु, ठूलो धनजनको क्षति, चीनद्वारा वैद्यलाई चुनावमा सहभागी हुन आग्रह, रेमिट्यान्स र निर्यातले समेत व्यापार घाटा धान्न सकेन, नेपाली सेना अब सिरियामा शान्ति स्थापनाका लागि परिचालन हुने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बाढी पहिरोमा 6 जनाको मृत्यु शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, अविरल वर्षापछि पहिरो र बाढीमा परी प्युठानमा 2 जना, सुनसरीमा 1 जना र नवलपरासीमा 3 जनाको मृत्यु भएको छ। सेती नदीले बगाएर पोखरामा 1 जना बेपत्ता भएका छन्। नवलपुर समाचारदाता अनुसार पौडी खेल्ने क्रममा बिहिबार नवलपरासीमा 3 जना बालिकाको डुबेर मृत्यु भएको छ। घरबाट रोपाईका लागि निस्केका नवलपरासी तमसरिया 8 का 16 वर्षीय कुशन कुमाल, 12 वर्षीय मेलिना कुमाल र 14 वर्षकी एलिना कुमालको मृत्यु भएको इलाका प्रहरी कार्यालय कावसोतीले जनाएको छ। नारायणी गाविसको उल्टी खोलामा पौडी खेल्ने क्रममा डुबेर उनीहरूको बिहिबार दिउँसो ज्यान गएको प्रहरीले जनाएको छ। मृत्यु हुने मध्ये एलिना मेलिना एकै घरका र सुसन दाजुभाइका छोराछोरी हुन्। सोही पत्रिकाले मन्त्री परिषद बैठक, पशु आहार समिति विघटन, भौतिक संरचनाको क्षति र जोखिम मूल्याङ्कन गर्न समिति गठन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वैद्यलाई चुनाव लड्न चीनको सुझाव शीर्षकको समाचारमा नागरिक लेख्छ, मंसिर 4 मा हुने संविधान सभा चुनावमा सहभागी भएर राजनीतिक स्थिरता र आर्थिक समृद्धिमा लाग्न चीनले नेकपा माओवादीलाई फेरि आग्रह गरेको छ। पोखरा बैठकबाट चुनाव बहिष्कार गर्ने निर्णय गरी आकस्मिक रूपमा चीन भ्रमणमा आएका माओवादी अध्यक्ष मोहन वैद्यसँग बेइजिङमा भएको भेटवार्तामा चीनका उपराष्ट्रपति ली युन चाओले चुनावमै फर्कन सुझाव दिएका हुन्। बेइजिङ स्थित स्रोतका अनुसार अध्यक्ष वैद्य र उपाध्यक्ष सीपी गजुरेलसँग बुधबार भएको भेटवार्तामा उपराष्ट्रपति लीले वार्ताबाट राजनीतिक सहमति गरी संविधान सभा चुनाव सफल बनाउन विशेष आग्रह गरेका थिए। चुनावपछि राजनीतिक स्थिरता र आर्थिक समृद्धितर्फ नेपाल अगाडि बढ्न सक्ने भन्दै लीले मिलेर चुनावमा जान आग्रह गरेको वैद्यलाई उद्धृत गर्दै बेइजिङ स्थित स्रोतले जनाएको छ। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागको निमन्त्रणा पाएपछि सोमबार राति पार्टी उपाध्यक्ष तथा अन्तर्राष्ट्रिय विभाग प्रमुख गजुरेललाई लिएर काठमाडौँबाट चीनतर्फ उडेका वैद्य दक्षिण पश्चिम सहर कुनमिङ हुँदै मंगलबार बेइजिङ पुगेका थिए। वैद्य गजुरेलसँग सुरुमा अन्तर्राष्ट्रिय विभागका उपमन्त्री आई पिङले चुनाव बहिष्कार गर्ने माओवादी नीति, दुई माओवादीबीच एकताको सम्भावना तथा क्षेत्रीय भूराजनीतिबारे लामो छलफल गरेका थिए। त्यसपछि मात्र उनीहरूलाई उपराष्ट्रपति लीसँग भेटवार्ता गराइएको थियो। वैद्य र गजुरेल मात्र सहभागी भेटवार्ताबारे चिनिया सञ्चार माध्यमहरूले कुनै जानकारी दिएका छैनन्। सोही पत्रिकाले चालु खर्च आकाशिँदै 2 किलो चामल किन्न सिडिओको तोक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। व्यापार घाटा 5 अर्ब रेमिट्यान्स र निर्यातले समेत धान्न सकेन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, मुलुकले आर्जन गर्ने प्रमुख स्रोत रेमिट्यान्स तथा निर्यात व्यापारले पनि आयात धान्न नसक्ने स्थिति देखा परेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको 11 महिनाको आर्थिक स्थिति अनुसार मुलुकले 3 खर्ब 88 अर्ब 46 करोड रुपैयाँ रेमिट्यान्स तथा निर्यातबाट 69 अर्ब 93 करोड रुपैयाँ आर्जन गरेको छ। तर 11 महिनामा 5 खर्ब 8 अर्ब 60 करोड रुपैयाँ वस्तु आयातका लागि बाहिरिएको छ। उच्च रूपमा बढेको आयातका कारण मुलुकको आम्दानीको मुख्य स्रोत रेमिट्यान्स र निर्यात व्यापारबाट कमाएको रकम आयातका लागि अपुग भएको छ। 11 महिनामा रेमिट्यान्स तथा निर्यातबाट आर्जन भएको रकमले आयात गर्न 51 अर्ब रुपैयाँ अपुग भएको देखिन्छ। अघिल्लो वर्ष 11 महिनामा वस्तु आयातका लागि 4 खर्ब 19 अर्ब रुपैयाँ खर्च भएको थियो। हालको आयातमा 21.2% वृद्धि भएको छ। आयातमा भएको उच्च वृद्धिका कारण मुलुकको व्यापार घाटा 4 खर्ब 38 अर्ब 67 करोड पुगेको छ। पेट्रोलियम पदार्थ तथा चामलमा भएको आयात वृद्धिका कारण नेपालको व्यापार घाटा चुलिएको छ। आयात वृद्धि दरलाई हेर्दा यसरी नेपालको अर्थतन्त्रलाई पूर्ण रूपमा समस्यामा लाउन सक्ने चिन्ता अर्थविदहरूले गरेका छन्। 2.75 अर्ब खराब कर्जा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाल राष्ट्र बैंकले नेपालका बैंक तथा वित्तीय संस्थाहरूले प्रवाह गरेको ऋणमध्ये 82 अर्ब 83 करोड 26 लाख रुपैयाँ खराब कर्जा उठाउन गाह्रो भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जानकारी गराएको छ। अख्तियार उच्च स्रोतले नेपाल समाचार पत्रलाई दिएको जानकारी अनुसार वाणिज्य तथा विकास बैंक र अन्य वित्तीय संस्थाहरूबाट प्रवाह भएका ऋणमध्ये 82 अर्ब 83 करोड 26 लाख 53 हजार रुपैयाँ खराब कर्जा भएको राष्ट्र बैंकले जानकारी गराएको छ। ती तीनवटै संस्थाबाट हालसम्म 20 खर्ब 30 अर्ब 26 करोड रुपैयाँ ऋण प्रवाह भएको राष्ट्र बैंकले जनाएको छ। यो रकम 5 करोड रुपैयाँ भन्दा बढी ऋण लिनेहरूबाट गणना गरिएको हो। सोभन्दा कम ऋणको यसमा गणना गरिएको छैन। राष्ट्र बैंकले अख्तियारमा जानकारी गराए अनुसार वाणिज्य बैंकहरूबाट मात्र 18 खर्ब 75 अर्ब 15 करोड रुपैयाँ ऋण प्रवाह भएको छ। सो रकमको 1.91% खराब कर्जा भएको राष्ट्र बैंकले जनाएको छ। सो बमोजिम वाणिज्य बैंकले प्रवाह गरेको ऋणमध्ये 35 अर्ब 81 करोड 53 लाख 65 हजार रुपैयाँ खराब कर्जा देखिएको उल्लेख छ। यसैगरी विकास बैंकले 1 खर्ब 44 अर्ब 90 करोड रुपैयाँ ऋण प्रवाह गरेको छ। उक्त रकमको 17.8% खराब कर्जा भएको जनाएको छ। सो बमोजिम 18 अर्ब 59 करोड 92 लाख 20 हजार रुपैयाँ खराब कर्जाको रूपमा रहेको छ। त्यसैगरी अन्य वित्तीय संस्थाहरूबाट 50 अर्ब 62 करोड रुपैयाँ ऋण दिएको देखिएको अख्तियारलाई जानकारी गराइएको छ। उक्त रकमको 56.14% अर्थात् 28 अर्ब 41 करोड 80 लाख 68 हजार रुपैयाँ खराब कर्जा देखिएको उल्लेख छ। सोही पत्रिकाले मंसिरमा चुनाव नहुने पूर्व निर्वाचन आयुक्त पोखरेलको भनाई, बगाएर एकै परिवारका तीनको मृत्यु, बाढी पीडितलाई 38 लाख बाँड्दै पूर्व राजा ज्ञानेन्द्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाली शान्ति सैनिक अब सिरियामा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारले सिरियामा राष्ट्रसंघीय शान्ति मिसनका लागि नेपाली सेनाको एउटा डफा पठाउने भएको छ। नेपाली शान्ति सैनिक सिरिया र इजरायलको बीचको गोलान हाइटमा तैनात हुने स्रोतले बतायो। गोलान हाइटमा सन् 1974 देखि संयुक्त राष्ट्रसंघ डिसइन्गेजमेन्ट अब्जर्भर फोर्स मिसन तैनात छ। राष्ट्रसंघीय शान्ति मिसनको मातहतमा त्यहाँ नेपाली सेना 330 जनाको टोली खटिनेछ। मन्त्री परिषदको बिहिबारको बैठकले राष्ट्रसंघको अनुरोधमा पहिलो चरण 3 साताभित्र 130 सैनिक पठाउने निर्णय गरेको जानकारी सरकारका प्रवक्ता एवं संचार मन्त्री माधव पौडेलले दिए। उनका अनुसार बाँकी सैनिक सेप्टेम्बरसम्म पठाइनेछ। सोही पत्रिकाले बजेटलाई व्यापार घाटाले उछिन्यो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहयोगको 40 करोड दाताले नै लग्यो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेपालको वन स्रोत मापनका लागि फिनल्यान्ड सरकारले दिएको 50 करोड रुपैयाँ मध्ये 80% रकम परामर्शदाताले फिनल्यान्ड नै लगेका छन्। फिनल्यान्डले वन तथा भूसंरक्षण मन्त्रालय अन्तर्गत वन सर्वे तथा अनुसन्धान विभागलाई सन् 2009 मा वन स्रोत मापनका लागि 50 करोड रुपैयाँ उपलब्ध गराएको थियो। हामीले प्राप्त गरेको रकम मध्ये करिब 40 करोड रुपैयाँ परामर्शदाताका नाममा फिनल्यान्ड नै फिर्ता गएको छ। मन्त्रालय सम्बद्ध एक अधिकारीले भने, फिनल्यान्डका तीन ठूला परामर्शदाता कम्पनीले उक्त रकम लगेका हुन्। स्रोतका अनुसार परामर्शदातालाई सञ्चालन खर्च नपुगेर सरकारले थप 7 करोड रुपैयाँ समेत दिएको छ। परियोजना बनाउँदा छुट्याइएको सञ्चालन खर्च नपुगेपछि थप पैसा दिएका हौं। फिनल्यान्ड सरकारले यो 7 करोड नेपाल सरकारलाई फिर्ता गरिदिने सहमति भए पनि सम्झौतामा हस्ताक्षर भएको छैन। सोही पत्रिकाले मेडिकल कलेजका नाममा करोडौं छली शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.